गाउँमा कपडाद्वारा निर्मित सेनिटरी प्याडको उत्पादन गर्न सकिन्छ। यस प्रगतिवादी सोचलाई व्यवहारमा उतार्दै प्लास्टिकद्वारा उत्पादित कुनै पनि सामानहरूको प्रयोगलाई निर्मूल पार्न पूर्व सिक्किम पाकिम जिल्ला अन्तर्गत रिनाक समष्टिको तारपिन ग्राम पञ्चायत इकाइले विशेष पहल आरम्भ गरेको छ, जसमा पर्यावरणलाई अनावश्यक हानि पुर्याउने सिङ्गल युज प्लास्टिकको प्रयोगलाई बन्द तथा त्यसको विकल्पमा सामानहरू पनि उपलब्ध गरेको छ, जसमा कपडाको सेनिटरी प्याड तथा गाउँघरमा दुःख तथा सुख कार्यहरूमा प्रयोग हुने प्लास्टिकको सामानहरूको सट्टामा स्टिलको सामानहरू सामेल छन्, जसका लागि तारपिन ग्राम पञ्चायत इकाइले विशेष सूचना जारी गरेको छ। शनिबार ग्राम प्रशासन केन्द्रमा आयोजित महिला सभामा पाक्किम पञ्चायत जिल्ला उपाध्यक्ष श्रीमती प्रभा प्रधानले सो अभियानको शुभारम्भ गरिन्। कार्यक्रममा प्लास्टिकको सेनिटरी प्याड अत्यधिक प्रयोग हुनेले पर्यावरण, स्वास्थ्य सहित आर्थिक हानिबारे पनि चर्चा भयो।
यो प्याड चाहिँ केमा ऱ्याप भएको छ? प्लास्टिक। अब यहाँ म खोल्दैछु है। यो अस्ति पनि मैले खोलेर देखाएको है, यो युज भएको छैन, खोलेर देखाएको है। यो के हो? प्लास्टिक। अब यो खोल्यो भने यो भित्र के छ? प्लास्टिक। यहाँ पनि के छ? प्लास्टिक। भनेपछि चाहिँ एउटा प्याडमा चाहिँ हामीले चाहिँ सिङ्गल युज प्लास्टिक चाहिँ चारवटा जस्तो चाहिँ यो भित्र चाहिँ बेरेको हुन्छ अरे। सबसे डरलाग्दो च्यालेन्जेस चाहिँ के छ अहिले? Sanitary pad. तर यसलाई चाहिँ रियुज पनि हामीले गर्नु सकेको छैन, रिसाइकल पनि गर्नु सकेको छैन। हामीले यसलाई चाहिँ युज नगर्नुको लागि चाहिँ यसको अल्टरनेटिभ चाहिँ यहाँ हेर्नु त, माननीय पञ्चायत सर म्याडमहरूले क्लोथ प्याडहरू पनि बनाइदिनु भएको रहेछ। अब क्लोथ प्याड लाउनु चाहिँ अब एकदम राम्रो हो नि है, यसमा त केमिकल पनि युज भएको हुँदैन। एउटा प्याडको दाम चाहिँ कति हो भन्दा अब यो चाहिँ किन्दा चाहिँ हामीले किन्दा चाहिँ 40 रुपिस मिनिमम पनि हामीले दुई प्याकेट चाहिँ एक महिनामा एकजनाले लाउँदैछ नि, कसैले 85को लाउँछ, कसैले 95को लाउँछ, कसैले 120को लाउँछ। पैसा पनि वेस्ट, इन्भाइरोमेन्टमा पनि इफेक्ट, प्लस हाम्रो हेल्थलाई पनि इफेक्ट पर्यो नि। पहिला पहिला चाहिँ प्याड नहुँदा चाहिँ के लाउँथ्यो? कपडाको लुगा लाउँथ्यो नि। अब बिस्तारै घुमेर संसार त्यतै जाँदैछ है।
यस पहलको प्रशंसा गर्दै मुख्य अतिथिको रूपमा प्रभा प्रधानले हर सम्भव सहयोग दिने प्रतिबद्धता पनि व्यक्त गरिन्।
प्रकारले तपाईँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभयो, तपाईँहरूको विचार कहाँबाट आयो मलाई पनि एउटा अचम्म पनि लाग्यो है। मलाई पनि माइन्डमा यस्तो स्ट्राइक भयो कि यस्तो राम्रो कार्यक्रम त हामीले चाहिँ कसरी भुलेछौँ। यो सत्य कुरा हो। राम्रो कुरालाई म एप्रिसिएट पनि गर्छु अनि जुन नराम्रो कुरा छ यो चाहिँ ठिक होइन है भनेर त्यहाँ स्ट्यान्ड पनि म लिने गर्छु है। आजको यस्तो विशेष दिनमा भन्नुपर्दाखेरि अहिलेको जमानामा धेरै एडभान्स त भएको छ, तर पनि दुःखको कुरा अझै पनि हामी नारीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई कतिवटा कुरामा लुकाउनु पर्ने, छुपाउनु पर्ने कष्टहरू त छ, तर विरलै मात्र छ जुन पहिला हुन्थ्यो। पहिलाको पालोमा म नराम्रो भन्न त चाहदिनँ है, तर जब रजस्वला हुन्थ्यो त्यतिखेर हाँसोको पात्र पनि बनिएको थियो, जो तपाईँहरूलाई थाहा छ। म कसैको नाम लिन चाहदिनँ है। म चाहन्छु हुनसक्छ भने मेरो हातबाट अनि मेरो मुखबाट राम्रै कुरा मात्रै होस्, नराम्रो चाहिँ बरु हुँदै नहोस् भनेर चाहन्छु। तर पनि आज सन्दर्भमा निस्किँदाखेरि हाम्रो राज्यसोलामाथि हाँसोको पात्र बनाएको थियो भने, तर वर्तमान सरकारले बहिनी योजना निकालेर आज हाम्रो छोरीहरूले स्कुलमा पढ्न जाँदाखेरि कुनै प्रकारको लाज शरम मान्न नपरोस्, उनीहरू एकदम कन्फिडेन्ससँग स्कुल जान सकोस्, कुनै कुरामा पछि हट्न नपरोस् भनेर सम्माननीय मुख्यमन्त्री महोदयले बहिनी योजना पनि सुरु गरिसक्नु भएको छ।
यस अभियानलाई अझ टेवा दिने दायित्वमा सेल्फ हेल्प ग्रुपका सदस्यहरूलाई कपडाको सेनिटरी प्याड बनाउन टेलरिङको प्रशिक्षण पनि उपलब्ध गरिएको छ। सो कार्यक्रममा कपडाद्वारा निर्मित प्याडहरू विद्यार्थी तथा महिलाहरूलाई वितरण गरियो। यस कार्यक्रममा उपस्थित विभागीय उच्चाधिकारीहरूले पनि खुलेर मासिक धर्म अर्थात् पिरियडको समयमा हुने समस्याको समाधानबारे विचार व्यक्त गरे।
दुःख लाग्छ सोच्दाखेरि नानीहरूले, केटी बहिनी नानीहरूले, छोरी नानीहरूले सर छुट्टी माग्नु पऱ्यो भन्थ्यो। अब क्या बुझ्नुपर्ने एउटा स्थिति, अब सोध्नु पनि अप्ठ्यारो, उसले भन्नु पनि अप्ठ्यारो, सर छुट्टी चाहियो लु जाऊ। तर आजको युगमा हेर्नुहोस् तपाईँहरूले, म सम्माननीय मुख्यमन्त्री महोदयले आज बहिनी स्किम सुरु गरिदिनु भयो। अहिले बहिनी स्कुल स्कुल स्कुलमा बहिनी यो स्किम आउँदाखेरि अहिले कति सजिलो छ सबैलाई। एटलिस्ट एउटा यति राम्रो काम भएको छ, छुट्टी कसैले माग्नु परेको छैन।
नानीले मलाई सङ्केत कसरी दिन्छन् भन्दा, बाबा म स्कुल जाँदिनँ आज भुँडी दुख्यो, म बुझिहाल्छु हो कि। अब त्यो नानीलाई सानोमा भुँडी दुख्दा नानीले त्यो भुँडी समातेर तपाईँको अब पसिना सरी हुँदा मलाई कस्तो, म बाउ भनेको यस्तो चिज हो नि, कति मलाई आपद हुन्छ क्या, कति पिर हुन्छ। अनि म कतिवटा किताबहरू पढ्ने गर्थेँ र कहाँ चाहिँ यसको दबाई पाउँछु कि भनेर है, ऋषिमुनिहरूले लेखेको कुराहरू, शास्त्रको कुराहरू। त्यहाँ मैले के पाएँ भन्दाखेरि आपतै पर्यो साह्रै भुँडी दुखेर, त्यति बेला त्यो मसल कन्ट्र्याक्सन भएको हुँदो रहेछ हो कि। नानीलाई कति साह्रो परेको, सृष्टि भनेको कुरा यो बात गरे जति सजिलो होइन नि। सृष्टि कति डरलाग्दो चिज हो, सृष्टि हुनेको भनेको चिज आज यो कल्पना गरेर हुँदैन नि हो कि, कल्पना गरेर हुँदैन। आज यो बहुत खुसीको विषय हो। त्यहाँ मैले के पाएँ भन्दाखेरि साह्रै नै त्यस्तो भएको खण्डमा चाहिँ छोरीहरू सुन्नुहोस् है तपाईँहरू हो कि, आज त्यति बेला चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि आज तपाईँको हाम्रो घरको गाउँको हाम्रो यहाँको गाईको घिउ चाहिँ मनतातो पानीभन्दा अलिकति तातो, मनतातोभन्दा अलिकति बेसी तातो पानीमा एक चम्ची घिउ घोल्यो हो कि, त्यहाँबाट त्यो घिउ सट्टै पियो, तपाईँलाई आधी घन्टामा रिल्याक्स भइहाल्छ। अदुवा चाहिँ तपाईँको मसिनो पारेर काटेर घाममा सुकाएको अदुवा हुनुपर्छ हो कि, त्यो अदुवा सानो बेसी खानु नै हुँदैन, सानो जिब्रोमा चेपिराख्नु हो कि, तपाईँको त्यो मसल कन्ट्र्याक्सनमा तपाईँको जिन्जरको त्यो उसको त्यो फ्लेभरले चाहिँ सपोर्ट गरिरहेको हुन्छ, भुँडी दुख्ने कुरै छैन हो कि। र मलाई मेरो छोरीको वेदनाले गर्दा मैले शास्त्रमा गएर पढ्दाखेरि यो कुराहरू पाएँ।
सो अवसरमा तारपिन जिपियुका लेखा सहायक चूडामणि बाहुनलाई उनको कार्यको मूल्याङ्कन गर्दै अभिनन्दन पनि गरियो। कार्यक्रममा पञ्चायत अध्यक्ष उमा छेत्री, उपाध्यक्ष लक्ष्मी शर्मा, सदस्य रमेश बराल, बीडीएस अध्यक्ष प्रमिला शर्मा तथा स्रोत वक्ताको रूपमा रिनाक सीएचसीकी स्टाफ नर्स निकिता शर्माले पनि सम्बोधन गरेका थिए। यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।